को शिक्षालयमा उहाँहरूसँग बस्यौँ। उहाँहरूको क्षमता र हाम्रो काम कारबाही कसरी अगाडि बढाउने भनेर बेलुका सल्लाह गऱ्यौँ, प्लान बनायौँ र यो नदी र क्षेत्रको अवलोकन गऱ्यौँ र आज बिहानैबाट उहाँहरूसँग परिचालित छौँ। सिमलतालबाट अगाडि केराबारीसम्म चाहिँ बिहान एक चरण खोजी गऱ्यौँ र फेरि अहिले यो ठाउँबाट शिवघाटसम्म खोजी गर्ने काम भएको छ।
खोलाको बहाव ठुलो छ, त्यो नै सबैभन्दा ठुलो अप्ठ्यारो हो हामीलाई। अन्यथा अहिले भएका प्रविधिहरू सबै हामीसँग छन्, हामीले खोज तलास गरेकै छौँ र यो खोलामा त्यति सहज चाहिँ छैन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी देवघाटमा आइसकेका छौँ। तपाईँहरूले मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई थाहा छँदैछ बस दुर्घटना भएको आज चाहिँ दसौँ दिन छ।
सिमलताल
दर्शकवृन्द, अहिलेसम्ममा आजसम्मको अपडेट हेर्दाखेरि 25 जना शव फेला परिसकेको छ। दर्शकवृन्द, आज चाहिँ दर्शकवृन्द इन्डियाबाट पनि जम्बू टोलीहरू आउनुभएको छ। प्रहरी लगायत गोताखोर तालिम प्राप्त साथै टेक्निकल टिमहरू पनि आउनुभएको छ नयाँ डिभाइस लिएर। आज हामीले यहाँबाट शव खोज्ने सुरु गर्नेछौँ। दर्शकवृन्द, भिडियोलाई हेर्दै गर्नुहोला।
कोही छैन। अनि उही सरले भन्नुभयो कि त्यहाँ देवघाट तपाईँ पुग्नुहोस्, त्यहाँ खोज तलास भइरहेको छ, त्यही भएर म यहाँ आएको थिएँ।
अब यो लामो समयसम्म आफन्त हराइरहँदा, बेपत्ता भइरहँदाखेरि परिवारमा कस्तो खालको चाहिँ माहौल हुन्छ? तपाईँहरूले अब यहाँ बसेर परिवारलाई बताइरहनु भएको छ होइन, पाइएन भन्ने कुराहरू, त्यो अनुभूति चाहिँ, अनुभव चाहिँ कस्तो हुन्छ त्यो भन्दाखेरि?
हजुर
परिवारले त फोन गर्छ के भइरहेछ भनेर, तपाईँहरूले त पाइए छैन भन्नुहुन्छ होइन, यो जवाफै नहुँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर हजुर, त्यही हो। अब जफा पनि आउँदाखेरि त अलि अप्ठ्यारै लागिरहेको छ दाइ, किनकि अहिलेसम्म हाम्रो दाजु 10 दिन भइसक्यो, अहिलेसम्म भाइको सब पाएन, गाडी पनि पाएन। अरू अरू मान्छेको जब जुन जुन सब पाइसकेको छ उहाँहरूको घरमा त अलि सन्तुष्टि भइसक्यो होला कि जे भयो अब मेरो मान्छे बित्यो त बित्यो, सब त पायो नि, तर हामीले त सब पनि पाएको छैन दाइ।
अब भारतीय विज्ञ सहितको टोली नेपाल आएर यसरी खोजी गरिराखेको छ हिजोबाट होइन, यो अब अलि चासो पनि दिएको हो सरकारले भन्ने लागेको छ कि छैन तपाईँलाई?
हजुर होइन, जस्तो कि अब हाम्रो छिमेकी मुलुक भारतबाट उहाँ सरहरू आउनु भएको छ यो खोज तलासको लागि। तर यो जुन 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 दिन घटना भयो नि सर, शुक्रबार, त्यतिखेर नै सरकारले एक्सन लिएर त्यसको बरु आयो शनिबार नत्र आइतबारतिर टोली आएर हाम्रो पनि त नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी दाईहरू धेरै प्रयास गर्नुभएको छ। उहाँहरू त सुरुदेखि नै प्रयास गर्नुभएको छ, तर उहाँहरूले केही भएन। अनि त्यही भएर सरकारले जुन विज्ञ टोली मगाएको छ भारत देशबाट, हाम्रो अब जसरी भए पनि हाम्रो भाइ पाउनु पऱ्यो दाइ, त्यही त हाम्रो पीडा।
तपाईँलाई अपेक्षा छ अब भारतीय विज्ञ टोलीले त्यो खोजी गर्ला, प्राप्त होला भन्ने लाग्छ, विश्वास छ तपाईँलाई?
अब विश्वास के भन्नु दाइ, नभन्, यो त अब विश्वास कसरी हुनसक्छ? अब उहाँहरू पनि प्रयास गर्दै हुनुहुन्छ नि, हाम्रो पनि दाइ तिनटै हाम्रो नेपाली सेना, नेपाल सशस्त्र प्रहरी, जनपद प्रहरी दाईहरू प्रयास गर्नुभएको छ, थुप्रै प्रयास गर्नुभएको छ। अब पाएको छैन, उहाँहरू पनि आउनु भएको छ। हामीहरू त्यही आशा विश्वास लिएर बसेका छौँ कि हाम्रो सब पाइहालोस्।
10 दिनदेखि तपाईँ खोला किनारदेखि अस्पतालदेखि खोला किनारमै हुनुहुन्छ होइन, अब यो 2 दिनको लागि घर जानुभयो, यो बिचमा यो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले गरेको खोजी चाहिँ कस्तो लाग्यो तपाईँलाई?
खोला हजुर, 2 दिनको लागि घर गएको थिएँ। हजुर, त्यो हाम्रो त्यो त ठिकै लाग्यो। अब उहाँहरू जति सक्नुभयो त्यति प्रयास गरेर खोज्नुभयो।
अब कतिपय स्रोत साधन भएन नेपालको होइन, अब चाहिँ काम भएन, अलि जनशक्ति पनि त्यस्तै खालको विज्ञ भएन भन्ने कुरा आइरहन्छ।
होइन, अब त्यो टेक्निकल सामानहरू चाहिँ हाम्रो प्रहरी दाईहरूनिर छैन। अब मान्नु कि हाम्रो भाइ बित्यो, यो दुईवटा गाडी खस्यो, आउने दिनमा अरू गाडी पनि खस्न सक्छ। त्यो गाडी खस्नुभन्दा पहिला नेपाल गभर्मेन्टलाई उहाँहरूले कुन कुन सामान चाहिने छ बाहिरबाट, जुन यो अब खोलामा गाडी खस्ने बित्तिकै टेक्निकल सामानहरू, त्यो सामान उहाँहरूले उपलब्ध गराइदिनु पर्यो कि आउने दिनमा यत्रो पीडा नहोस्, यति दिन नलागोस् खोज्नमा, खस्ने बित्तिकै 1-2 दिनमा मान्छे पाओस्, यदि गाडी पाओस्, त्यस्तो टेक्निकल सामानहरू उहाँहरूले मगाइदिनु पर्यो। त्यही हो।
अब सरकारले चाहिँ अलि चासो नदिएको भन्ने हो तपाईँको कुरा चाहिँ?
सरकारले त अब चासो, अब त्यो छिटै चासो नदिएर अलिक ढिलो, तर भारतबाट त टोली आएको छ त्यही।
राजनीतिमै केन्द्रित भयो सरकार होइन त? त्यसो भए
अब राजनीतिमा कसरी भन्न मिल्छ दाइ मलाई, अब राजनीति अब त्यही त हो, सरकारको ऊ चाहिँ मत, विश्वासको मत लिँदै हुनुहुन्थ्यो उहाँहरू, त्यतिखेर नै बस खस्का हो।
अब तपाईँको आफन्तको शव पाइयोस् भन्ने आशा चाहना तपाईँ?
त्यही आशा विश्वासमा दाइ अहिले म बिहान 10 बजे त्यहाँ वीरगन्जबाट हिँडेको, अहिले भर्खरै यहीँ पुगिरहेको छु देवघाट।
अब बस पनि पाइएको छैन दुईवटा, यो टेक्निकल कुराले हो कि के हो? अब परिवारको तर्फबाट तपाईँहरूले भन्दाखेरि चाहिँ त्यो।
अब त्यो त हामीहरूले भन्न मिल्दैन, टेक्निकल हो कि अब बस किन पाइरहेको छैन, अब यत्रो ठुलो खोला छ, अब के किन पाइरहेको छैन, त्यो त हामीहरूले भन्न मिल्दैन। जापानको इक्जाम दिन जाँदै थियो, जापानको लागि।
जापान जाने तयारीमा हुनुहुन्थ्यो।
हजुर हजुर, इक्जाम दिन।
ए, त्यसपछि घटना चाहिँ कसरी थाहा पाउनुभयो कि त त्यो बसमै हो?
घटना जस्तो कि हाम्रो अब के हुन्छ कि अब गाउँमा जो भाइ टिकट काट्छ नि, ऊ चाहिँ गाउँकै थियो। सबभन्दा पहिला उसलाई थाहा भयो, ऊ आएर भन्यो घरमा कि हाम्रो जुन गाडी गएको छ त्यो गाडी खसेको भनेर। त्यतिखेर हामीहरूलाई 6 बजे, मामालाई त मेरो चाहिँ बिहान 5 बजे थाहा पाएको थियो, तर मामाले मलाई फोन गर्नुभयो 6 बजीतिर मलाई थाहा पाएको। अनि म थाहा पाउने बित्तिकै म हिँडिहालेँ त्यहाँबाट।
यहाँ बस्नलाई चाहिँ कसरी कसरी बस्नु भएको छ, के छ?
यहाँ त जस्तो सुरु सुरुमा हामीहरू बसेका थियौँ त यहाँ चितवन र नारायणघाट होटल व्यवसायी सङ्घ दाईहरूलाई धेरै धेरै उहाँहरूले मुरी मुरी धन्यवाद छ कि हामीहरू जति पनि पीडित भएको मान्छे यहाँ हामीहरू थियौँ, उहाँहरूले खाना र बस्नको एकदम निःशुल्कै व्यवस्था गर्नुभएको थियो,
बस्नुमा चाहिँ अप्ठ्यारो भएन?
अप्ठ्यारो भएन।
अब खोज्दाखेरि चाहिँ प्रहरीहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुभएको त? उहाँहरू त अब खै हाम्रो आफन्त भेटिनु भएन भनेर जानुभयो होला प्रहरीमा, सिडिओ कार्यालयमा, के भन्नुहुन्छ उहाँहरू चाहिँ?
उहाँहरू त आश्वासन दिँदै हुनुहुन्छ र खोज्दै हुनुहुन्छ, हामीहरू पनि हेरिरहेको छौँ।
लास के सास नभेटे पनि लास भेटिन्छ कि भन्ने आशमा हुनुहुन्छ?
सास नभेट्ने भने त हामीहरू आइतबार नै बिर्सिसकेको थियौँ, सासको कुरै छाडिदिउँ। हामीहरू त आइतबारदेखि लासै भेटिहाल्छ भने हामीहरूले यस्तो एउटा तसल्ली र एउटा सन्तुष्टि भइहाल्छ त। सासको त कुरै छाड्नु, लासको आशामा हामीहरू बसेका छौँ।
अहिले भएका प्रविधिहरू सबै हामीसँग छन्, हामीले खोज तलास गरेकै छौँ र यो खोलामा त्यति सहज चाहिँ छैन, जति सोचिराखेका छौँ, जति बाहिरबाट हेरिरहेको छौँ त्यति सहज छैन र त्यसको बावजुद पनि हामीले कोसिस गरेका छौँ राम्रो रिजल्टको लागि र प्रयत्नरत छौँ। आशा गरौँ।
हामीले चाहिँ अहिलेसम्म जस्तै के के स्रोत साधनहरू प्रयोग गरेका छौँ?
हामीले अहिलेसम्म वाटर ड्रोन प्रयोग गऱ्यौँ, पाइप क्यामेरा प्रयोग गरेका छौँ, सोनार क्यामेरा प्रयोग गरेका छौँ, ती सबै चिजहरू हामीले प्रयोग गरेर खोजिरहेछौँ र स्पेसल टेक्निसियन टिम ल्याएर पनि खोजिरहेछौँ हामीले र त्यसले पनि कुनै पनि अब्जेक्टिभ देखाएको छैन अहिलेसम्म।
के छ आज जसरी भारतबाट आएको यो उद्धारको टिमले चाहिँ केही नयाँ नतिजा परिणाम आउँछ जस्तो लाग्छ तपाईँहरूलाई?
नयाँ परिणाम आउँछ भनेरै आउनुभएको उहाँहरू, त्यो विश्वासका साथ आउनुभएको र हामी पनि विश्वासका साथ नै खोजिरहेका छौँ, किनकि दुईवटा बस हराएको यही खोलामा हो र खोजी कार्य पनि यही खोलामा भएको छ। तसर्थ अब भेट्ने सम्भावना नहुने भन्ने कुरा भएन, भेट्ने सम्भावना छ र अब कतिसम्म सफल भइन्छ भन्ने कुरा मात्रै हो। सफलताको लागि हामी जोरदार तरिकाले लागिरहेछौँ।
के छ अहिले यति बेला उहाँहरूको जुन टिमले यहाँ नेपाल आउँदै गर्दा ल्याएको उपकरणहरू, स्रोत साधनहरू हाम्रोभन्दा चाहिँ एडभान्स हो?
हाम्रोभन्दा केही एडभान्स छ र उहाँहरूको टेक्निसियनहरू पनि राम्रो हुनुहुन्छ र हामीले जोइन्टली काम गरेका छौँ। खोलाको बारेमा, यहाँको ग्राउन्ड रियालिटीको बारेमा हाम्रो टोलीले उहाँहरूलाई सपोर्ट गरिरहेछ भने टेक्निकल रूपमा चाहिँ उहाँहरूले आफूले काम गर्नुभएको छ। त्यसले गर्दा आशा गरौँ राम्रो रिजल्ट आउला।
देवघाटबाट आज कहाँसम्म तपाईँहरूको चाहिँ यो खोजी कार्य हुन्छ?
आज हामी शिवघाटसम्म पुग्छौँ हामी र त्यहाँपछि टाइम रह्यो भने त्यहाँभन्दा तल पुग्छौँ।
खोजी कार्य हुन्छ।
अब टाइमले के गर्छ,
यो जुन उद्धारको टिम आएको छ नि भारतबाट, उहाँहरू चाहिँ कति समयसम्म बस्नुहुन्छ, के छ?
इनिसियल्ली 7 दिनलाई भन्ने छ, अब त्यस पछाडि आवश्यकता अनुसार लम्बिन पनि सक्छ। खोलालाई क्यालकुलेसन गर्दाखेरि अब गाडीहरू खस्यो, कुनै पनि अब्जेक्ट त्यहाँभित्र खस्यो भने त्यसलाई हामीले पत्ता लगाउनको लागि केही समय लाग्छ र तिनीहरूलाई यो खोलाको बढी तेजले र त्यसो बढी करेन्टले गर्दा कुनै खोजमा लगेर त्यो गाडी अथवा कुनै सवारी साधनलाई भित्र राखिदियो भने त्यसलाई पत्ता लगाउन पनि यस्ता इक्विपमेन्टहरू युज गर्दा पनि कहिलेकाहीँ सफल नहुने अवस्था पनि आउन सक्छ।
हाल्न हाल्न।
त्यसले गर्दा यो खोलामा यो भित्र कस्तो छ, कति डिग्रीसम्म घुमिरहेको छ, कतिवटा खोज छन्, कतिवटा खाल्टा छन् भन्ने स्टडी छैन। त्यसले गर्दा जुनसुकै ठाउँमा पनि हराउन सक्ने सम्भावना छ र त्यसलाई मध्यनजर राखेर हामीले खोजी कार्य चाहिँ सञ्चालन गरिरहेछौँ।
सर, आज कति जनशक्ति चाहिँ परिचालन भएको छ सर खासमा?
कति दिन भयो होइन?
यो जनशक्ति परिचालन भनेको नम्बरले खासै अर्थ राख्दैन यसमा, किनभने यो भने टेक्निकली काम गर्ने कुरा हो र टेक्निकल मेन पावर कति युज भएर त्यसलाई राम्रो तरिकाले प्रयोग गर्न सकियो सकेन भन्ने कुराले अर्थ राख्छ। र हामीसँग भएको टेक्निकल मेन पावर अहिले मित्र राष्ट्रबाट आउनुभएको टेक्निकल मेन पावरसँग संयुक्त रूपमा खटाएको छौँ र संयुक्त रूपमा काम गरिरहेछ।
भनेपछि योभन्दा बाहेक हिजो अस्तिको जस्तो अभियान थियो नि, त्यो शवहरू चाहिँ खोज्ने कतै चाहिँ त्यस्तो त्यो त छैन अहिले।
हजुर, यता चाहिँ
त्यो त त्यो तलको ठाउँमा आफ्नो आफ्नो युनिटहरूले गरिरहेछ। अब हाम्रो युनिटले यहाँ यो काम गरिरहेछ भने अरू अरू अन्य क्षेत्रका युनिटहरूले सम्भावित ठाउँहरूमा खोज तलास गर्ने, त्यहाँ पेट्रोलिङ गर्ने, लासहरू फेला पर्ने ठाउँहरूलाई चाहिँ सर्च गर्ने चाहिँ गरिरहेछ।
जस्तै अहिलेसम्म किन भेटिएन होला बसहरू त्यो?
यो खोलाको बहाव तपाईँलाई थाहा छँदैछ, खोलाको प्रकृति फरक छ, खोलाको बहाव ठुलो छ र खोलामा भित्र खोजहरू हुनसक्छ र ती कारणले र त्यो जुन दिन इन्सिडेन्ट भयो त्यो दिन धेरै बहाव पनि भएको कारणले गर्दाखेरि पनि होला र त्यसलाई हामीले खोज्ने प्रयास चाहिँ जारी गरेका छौँ। हस्, thank you.
कहिलेसम्म होला अब यो?
अब यो हामी पनि त्यसैको प्रतीक्षामा छौँ।